Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा लोक सेवा आयोगले लिने नेपाल प्रहरी प्रहरी निरीक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना सेट 4 लिएर उपस्थित भएका छौँ, जसको चाहिँ पूर्णाङ्क 100 को हुनेछ। विषय भने पेशागत अभिवृत्ति परीक्षण हो। साथीहरू, यससँग सम्बन्धित धेरै विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको थियो कि सर पेशागत अभिवृत्ति परीक्षणको त एउटा नमुना सेट लिएर आउनुहोस्, यसलाई हामीले अभ्यास गर्न सक्नु भनेर हो। साथीहरू, त्यसैलाई मध्यनजर गरेर आज हामी यस भिडियोमा महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरेका छौँ, जो निकै नै आवश्यक सम्भावित छन्। अवश्य नै अभ्यास यसको गर्नुहुन्छ भने आफ्नो परीक्षामा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। यो कुरा चाहिँ आफ्नो माइन्डमा अवश्य राख्नुहोला है साथीहरू। पेशागत सैद्धान्तिक ज्ञान पार्ट 1 मा चाहिँ खण्ड कमा रहेको छ। पहिलो प्रश्न, नेपाल प्रहरीले जटिल घटनाहरूको अनुसन्धान गर्दा कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ र ती चुनौतीहरूको प्रभावकारी समाधानका लागि के के रणनीतिहरू अपनाउन सकिन्छ उल्लेख गर्नुहोस्। यसको अङ्कभार 5 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2, सुरक्षाको सन्दर्भमा freedom from want, freedom from fear भन्ने गरिन्छ, यसलाई प्रस्ताउनुहोस्। यो पनि यसको अङ्कभार 5 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3, गस्तीलाई परिभाषित गर्दै निरन्तर गस्ती गर्नाले के कस्ता फाइदाहरू पुग्छन् उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, फौजदारी न्यायको सिद्धान्त अनुरूप कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने भनाइलाई तथ्यपरक रूपमा प्रस्ताउनुहोस्। प्रश्न नम्बर 6, नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि संक्षेपमा चर्चा गर्दै विद्यमान अवस्थामाथि प्रकाश पार्नुहोस्, जसको अङ्कभार 10 रहेको छ साथीहरू। प्रश्न नम्बर 7, प्रहरी कर्मचारीको लागि बिदा अधिकार होइन सुविधा हो भन्ने कथनलाई पुष्टि गर्दै नेपाल प्रहरीका कर्मचारीहरूको ले चाहिँ प्राप्त गर्ने बिदाका किसिमहरू संक्षेपमा चर्चा गर्नुहोस् कि नेपाल प्रहरीका कर्मचारीहरू कस्ता कस्ता किसिमका बिदाहरू पाउने गर्दछन् त। अब रहेको छ खण्ड ख, जसको अङ्कभार 40 हुनेछ। प्रश्न नम्बर 8, सञ्चारको परिचय दिँदै प्रहरी काम कारवाहीको प्रभावकारिता अभिवृद्धि गर्न सञ्चारको भूमिका बुँदागत रूपमा उल्लेख गर्नुहोस्, जसको अङ्कभार 5 रहेको छ। प्रश्न नम्बर 9, नेपाल प्रहरीमा रिक्त रहेको पदपूर्तिको लागि लोकसेवा आयोगको भूमिका उल्लेख गर्नुहोस्। नेपाल प्रहरीमा जुन रिक्त हुन्छन् पदहरू, खाली पदपूर्तिहरू गर्नका लागि लोकसेवा आयोगको कस्तो भूमिका हुन्छ, त्यो भूमिका उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, प्रहरी ऐन 2012मा व्यवस्था भए बमोजिम नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूको के कस्ता अपराध गरेमा कडा अपराध गरेको मानिन्छ, कडा अपराध गरेमा हुने सजाय सम्बन्धी व्यवस्था समेत उल्लेख गर्नुहोस्। यो साथीहरू, यदि तपाईहरूलाई नेपाल प्रहरी ऐन 2012 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा छुट्टै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। प्रश्न नम्बर 11, नेपालको वर्तमान संविधानमा व्यवस्था गरिएका कुनै 5वटा राज्यका नीतिहरू उल्लेख गर्नुहोस्। राज्यका 5वटा नीतिहरू यहाँ उल्लेख गर्नुपर्नेछ। प्रश्न नम्बर 12, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम कुनै व्यक्तिले कुनै कसुरको सम्बन्धमा सम्बन्धित कार्यालयमा जाहेरी दरखास्त वा सूचना दर्ता नगरेमा उजुर गर्न सक्ने व्यवस्थाबारे प्रश्न पार्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 13, मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम कुन कुन कसुरहरूमा कसुरदार जीवित रहेसम्म कैद हुने व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्।
आजको भिडियोको अन्तिम प्रश्न 14 नम्बर रहेको छ, मानव अधिकार भनेको के हो? प्रहरीको काम कारवाहीको सिलसिलामा मानव अधिकार हनन हुन सक्ने सम्भावित क्षेत्रहरूको पहिचान गरी मानव अधिकारको सम्मान र संरक्षणमा नेपाल प्रहरीको भूमिकामाथि प्रकाश गर्नुहोस्, जसको अङ्कभार 10 रहेको छ। हो साथीहरू, आजको यस भिडियोमा हामीले एउटा महत्त्वपूर्ण सेटको बारेमा अध्ययन गरेका छौँ। आशा र विश्वास छ यदि तपाईँहरूलाई यी प्रश्नहरूलाई निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। अर्को पालि तपाईँकै पालि हुन्छ। है साथीहरू, यदि तपाईँहरूले यी सम्पूर्ण प्रश्नहरूको उत्तर चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यदि धेरैभन्दा धेरै कमेन्ट आयो भने हामीले तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर चाँडैभन्दा चाँडै सम्पूर्ण प्रश्नहरूको समाधान सहितको भिडियो लिएर आउनेछौँ। साथै अन्तसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद, किनभने अन्तसम्म भिडियो हेर्नु भनेको सफलताको एउटा लक्षण हो। हो साथीहरू, यदि तपाईँहरू BEd first year, second year, third year and fourth इयरमा पढ्दै हुनुहुन्छ भने हामीले निरन्तर रूपमा सबै इयरको चाहिँ टेक्स्ट बुक, नोटबुक अनि ट्युब सोल्युसनहरूको सेट चाहिँ लिएर हामीले निरन्तर रूपमा आइरहेका छौँ। यस्ता भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ र तपाईँ आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। साथै भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला, एउटा सेयर पनि अवश्य गरिदिनु होला, किनभने तपाईँहरूको एउटा लाइकले हामीलाई यस्तै भिडियो लाउनको लागि उत्प्रेरणा प्रदान गर्दछ।